नमस्ते साथीहरू, गएको भिडियोहरूमा हामी कुरा गर्दै थियौँ हामी कसरी अगाडि बढ्ने, स्ट्रेसलाई कसरी म्यानेज गर्ने वा स्ट्रेस लियो भने के हुन्छ, कसरी फोकस भएर बस्ने भन्ने कुराहरू गर्दै थियौँ। आज त्यही टपिकमा म आज फोकसको बारेमा कुरा गर्दैछु। जस्तै कस्तो हुन्छ भने हामीले सबैले सुनेका छौँ कि कोही पनि मान्छेले एउटा लक्ष्य लिएर काम गर्ने त्यो अवश्य सफल हुन्छ, त्यो सबैलाई थाहा छ। तर हामी के एकोहोरो काम गर्न सक्छौँ त? अथवा भनौँ तपाईँ म सबै जति पनि साथीहरू हुनुहुन्छ सबैले एउटै चिजलाई भनेर हामी कन्टिन्युटी दिन सक्छौँ त? यदि मनदेखि चाह्यो भने सक्छौँ, होइन? तर के हुन्छ, विभिन्न डिस्ट्र्याक्सनहरू बिचबिचमा आइरहेको हुन्छ। त्यो बाहेक पनि हामी आफ्नो पनि मनलाई आफ्नो काबुमा गर्न सक्न, हामी यता काम गरिरहेको हुन्छौँ, मन डुलिरहेको हुन्छ, कता कता पुगिरहेको हुन्छ। त्यो मैले पनि भोगेको छु, हजुरहरूले पनि भोग्नुभएको होला अवश्य पनि। तर अब हामीले चाहिँ त्यो कसरी कन्ट्रोल गर्ने त? त्यो सिम्पल फर्मुलाहरू छन् होइन, जुन म पनि भर्खर भर्खर लागू गर्दैछु। जस्तै भन्छन् मान्छेहरू मेडिटेसन गर्नु दिनको 20 मिनट अथवा दुईचोटि सक्नुहुन्छ भने 20 मिनट गरेर 40 मिनट, त्यो गऱ्यो भने हामी धेरै आफ्नो मनलाई कन्ट्रोलमा राख्न सक्छौँ र त्यो भने हामी धेरै फोकस भएर काम पनि गर्न सक्छौँ। आजदेखि सुरु गर्नुहोस् यो भने टाइम मिलाएर 5 मिनट, 10 मिनट, 15 मिनट, 2 मिनट जति सक्नुहुन्छ मेडिटेसन गर्नुहोस् र मनलाई एकदम आफ्नो काबुमा राख्नुहोस्।